महादेव हाम्रा पुर्खादेखि चलिआएको हाम्रो हिन्दू धर्मको हाम्रा पितृहरू उद्धारका लागि हामी आज मेला लागिरहेको छ। तमाम पूर्व पश्चिम उत्तर दक्षिण 14 अञ्चल 75 जिल्लाका भक्तजनहरू जमघट भएर गोकर्णेश्वर महादेवमा एकदम हराभरा भइरहेको छ, भजन कीर्तन भइरहेको छ। पितृहरू सम्पूर्ण पितृहरूको उद्धारका लागि सम्पूर्ण पितृहरूले हेरिराख्नु भएको छ अदृश्य तरिकाले। हामी सबै हाम्रो हिन्दू धर्मलाई अँगाल्नुपर्छ। हाम्रा भएका सन्तानहरूले पनि परम्परा गरिल्याएका धर्महरूलाई लोप हुन दिन हुँदैन। हाम्रो राष्ट्रलाई जोगाउनुपर्छ। हाम्रा नेताजीहरूको पनि सत्कर्म सद्बुद्धि आओस्। योभन्दा अगाडि जे जे कर्म गरे पनि एक दिन मरेरै जानु छ। हाम्रो पञ्चतत्व सधैँ रहँदैन। अलिकता पछिको बाटो हेरेर हामी काम कार्यहरूलाई अगाडि बढ्नुपर्छ भन्ने म आज गोकर्णेश्वर महादेव आठौँ अगाडि महादेव राखेर मन वचन कर्मले यो सत्यदेवीको अङ्ग पत्तन भएको राष्ट्र हो। हिन्दू धर्मलाई बेचबिखन गरेर विभिन्न धर्मको वर्गीकरण गर्न पाइँदैन। हामी यो संस्कारलाई जति भएका हाम्रा बाबुबाजेले गरेका धर्महरूलाई लोप हुन दिँदैनौँ। हाम्रो रगतको खोला बगे पनि हामी धर्ममा बेचिँदैनौँ। त्यसै कारणले आज सम्पूर्ण भक्तजनहरूलाई म के आह्वान गर्दछु भने हाम्रा भावी सन्तानहरूलाई कहिल्यै पनि हाम्रो सनातन धर्मलाई लोप हुन दिन हुँदैन भन्ने यो तटस्थ मन वचन कर्मले सबैजनामाथि म आबद्ध व्यक्त गर्दछु। यो धर्म अदृश्य भएर हाम्रा पितृहरूले हेरिराख्नु भएको छ। हाम्रा अगाडि नपरे पनि अदृश्य भएर हावाका रूपमा आज धुवाँ खाइराख्नु भएको छ। कसले के के गरे भनेर अदृश्य तरिकाले हेरिराख्नु भएको छ। त्यसो भएकाले हिन्दू राष्ट्रलाई कायम गर्नुपर्छ। अगाडिका विकृति के के भएका छन्, कसले देश बेचेको छ त्यो देशलाई ल्याउनुपर्छ। हाम्रो धर्म, हाम्रो राष्ट्र आज स्वाभिमानी नेपाली भनिन्छ, स्वाभिमानी नेपाली भएको छैन। त्यसो भएकाले म के भन्छु भने जानिया प्रथा हटेको छैन। 104 वर्षको जानिया प्रथा बढिरहेको छ। भनौँ भने हावाले लान्छ, कुत्ताले बढारिरहेको छ। भनौँ भने अगाडि बढौँ भने गोली आउँछ छातीमा, भन्नै नसक्नु छ यो कुरा। कसलाई के भन्ने? सत्कर्म सद्बुद्धि गर्ने मान्छे हजारमा एकजना भेटिन छोडिसक्यो। सत्यदेवीको अङ्ग पतन भएको ठाउँलाई दिदी कुन हो, बुइनी कुन हो, आमा कुन हो, बाउ कुन हो, छोराछोरी कुन हो? आज आएर मञ्चमा बसेर छोरा बुहारी नाति नातिनासँग जाँड खान थालेको छ। यो के हो? यो कुन धर्म हो? यो धर्म के हो? हामी हेर्न पनि नपरोस्, यो देख्न पनि नपरोस्। आज 52-53 वर्षको उमेर भयो भने हिन्दू राष्ट्र कायम गर्न पर्यो। यो विदेशीको व्यापार होइन, विदेशीले नेपाल लान पाउँदैन, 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 पाउँदैन। त्यसो भएकाले अब हामी जस्ता बुढी उठेर अब कुर्सीमा बस्नेहरूलाई के गर्नुपर्छ? हामी कदम चाल्दैछौँ। आज गोकर्णेश्वर महादेव गरेरै छाड्ने हो। गोकर्णेश्वर महादेवले के गर्छन्, पशुपतिले के गर्छन्, छानबिन गरून्। यी पातकीहरूलाई छानबिन गर है प्रभु भगवान, धरती माता, तिनीहरूको सद्बुद्धि सद्विचार देऊ, होइन भने हामीलाई चाहिँदैन। हामीलाई यो राजनीतिको मान्छे नै चाहिँदैन, चाहिँदैन हामीलाई। नगरपालिकाले अहिले नगरपालिकाले पनि आफ्ना नाति नातिना सारीका नातालाई जागिर लगाइरहेछ। अहिले जनताका छोराछोरी टेक्नै पाएका छैनौँ। स्थानीय सरकारबाट के हो यो? के हो? बुझ, तिमीहरूले बुझ। मैले अब भण्डाफोर गर्नुपर्ने सात पेटामा 7 वर्षको 7 महिनाको हुँदादेखिको मलाई आएको कुरा अब के के हुन्छ? सत्कर्ममा हिँड्यौ भने ठिकै छ, होइन भने अब प्रलय हुन्छ, प्रलय हुन्छ लेखेर राख।
होइन भने सद्बुद्धि सद्विचारमा हिँड। भुइँचालो अस्ति त्यसै आएको होइन, दोलखा भीमशिला त्यसै पसिना आएको होइन। यहाँ कारण छ, कारण छ। दिन दिनै हो, रात रातै हो, औँसी औँसी नै हो, पुर्ने पुर्ने हो, आइमे आइमे नै हो, छोरा मान्छे छोरा मान्छे नै। त्यसो भएकाले सद्बुद्धि सद्विचारमा हाम्रो राष्ट्रका, म चिन्छु उहाँलाई, हाम्रा राष्ट्रपतिसँग पनि पञ्चायतकालमा म हिँडेकै मान्छे हुँ, जानेकै मान्छे हुँ। त्यसो भएकाले म उहाँहरूलाई घोचेर भन्दिनँ, सद्बुद्धि सद्विचार आओस्। अहिले विथिति भएको छ, कुनै पनि जनता सन्तोषजनकमा छैनन् है सरकारसँग। ओम नमः शिवाय। ल यति नै हो, बुझ अब भन्नुपर्छ।
ल सन्तोषी पनि हुनु पर्यो हामी,
किनभने हाम्रा नाति नातिना बिग्रिए, यहाँ हाम्रा छोराछोरी बिग्रिए, हाम्रो संस्कार छैन।
यहाँ बोल्न दिनुहोस् हामीलाई।
आज राष्ट्र टोपी, राष्ट्रिय दौरा सुरुवाल, राष्ट्रिय साडी छैन।
छैन छैन छैन,
यो के हो?
सुरु गरौँ।
तपाईँले पनि त लगाएको छैन नि।
यो के हो? होइन, तर हुनु भन्नु, तर हामीलाई नराम्रो
धन्यवाद। आज एउटा महान पर्वको रूपमा मानिँदै आएको यो हाम्रो हिन्दू संस्कार अनुसार यो गोकर्णे औँसी भएर यो पात्रोमा पनि उल्लेखित भएको कुरा र पौराणिक कथामा पनि उल्लेखित भएको यो गोकर्णेश्वर महादेव भनेको अघि भगवान शिवले मृगको रूप लिँदै गर्दा अनि ब्रह्मा विष्णु इन्द्र भएर तिनजनाले तिन तर्फबाट पक्राउँदाखेरि एक एक टुक्रा सिंह आएको हुनाले अब यो ब्रह्माजीको हातको चाहिँ यहाँ स्थापना गरेको किंवदन्ती पाइन्छ है।
आमा हामी हजुर माइक छ। हजुर
विष्णुको हातको पतालमा र इन्द्रको हातको स्वर्गमा।
हजुर ल भन्नु समाति मात्रै त लगाइदिनु है। म
नमस्ते। यो गोकर्णेश्वर भनेको यो किंवदन्ती अनुसार, यो पौराणिक कथा अनुसार, यो विष्णु पुराण पनि उल्लेखित भए अनुसारको यो गोकर्णेश्वर भनेर चाहिँ भगवान शिवजीको सिंह स्थापना गरेको ठाउँ गोकर्णेश्वर भनेर स्थापना गर्नु भनेर भगवान शिवले भन्नुभएको।
हजुर
मृगरूप भएर हिँड्दै गर्दा तुटी गर्दा नमान्दै गर्दा
सुनको मृग भएर हिँड्नुभएको थियो।
अब ब्रह्मा विष्णु इन्द्र भएर तिनजनाले पक्राउँदाखेरि एक एक टुक्रा सिंह हातमा पर्न गयो। अनि भगवान शिवले स्वरूप आफ्नो दर्शन दिनुभयो। अनि हे प्रभु, हामीले हजुरको सिंह के गर्ने भन्दै गर्दा विष्णुको हातमा पतालमा लगेर स्थापना गर्नु, इन्द्रको हातको स्वर्गमा लानु, र ब्रह्माको हातमा चाहिँ गोकर्णेश्वरमा लगेर स्थापना गर्नु, त्यहाँ गोकर्णेश्वर महादेवको चाहिँ मन्दिर त्यहाँ हुन्छ भनेर यो किंवदन्ती अनुसार हामीले यो पाएका हौँ। र अनि यो हाम्रो धर्मशास्त्रमा पनि यो अब आज यो पात्रैमा उल्लेखित छ गोकर्णेश्वर महादेव भनेर यहाँ उल्लेख छ। अनि यसलाई गोकर्णे औँसी भनी किंवदन्ती किन गरियो भन्दा आजको दिनमा पितृहरूको लागि यहाँ आएर जसले जाने आफ्ना पितृका नाममा, दिवंगत पितृका नाममा सिधा तर्पण श्राद्ध गर्छ अनि पितृहरूले पाउने र कुनै कसैका पितृहरू अगति परेका भए पनि गति पर्ने भनी किंवदन्ती अनुसार सारा भक्तालु श्रद्धालु भक्तजनहरू धेरै ठाउँबाट आएर यहाँ श्राद्ध तर्पण गरेर जानुभएको किंवदन्ती पनि यहाँ हजुर हामीले पाउन सकिन्छ।
हजुर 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 पाइन्छ।
त्यस कारणले यस्ता मठ मन्दिरहरू हाम्रो नेपाल भूमिमा धेरै मठ मन्दिरहरू छ। त्यसै कारणले अब यो गोकर्णेश्वर महादेव भनेको चाहिँ यो किंवदन्ती यो पौराणिक काल भगवान शिवले सतीदेवीलाई पीठमा हालेर हिँड्दै गर्दा उहाँको अङ्ग पतन भएर स्थापना भएको भन्ने किंवदन्ती पनि छ।
हजुर
त्यस कारणले धेरै किंवदन्तीहरू जोड्दै आएको र जय गङ्गे माता बागमतीका किनारमा स्थापना भएको भगवान शिवजी गोकर्णेश्वर महादेवको मन्दिर यहाँ आउनु आजको चाहिँ महान पर्वको दिन आएर आफ्ना पितृहरूको लागि सम्झना गर्नु, श्राद्ध तर्पण श्राद्ध गर्नु, पिण्डदान गर्नु, यो हाम्रो परम्परा अनुसार यो पितृको लागि गर्ने स्थल हो।
हजुर
गर्नुपर्छ। हाम्रो धर्म हराएको छैन, हामी हाम्रो हिन्दू धर्मलाई हामीले मान्दै आएका पनि छौँ। यो हामीले जुन गरिआएको कार्यहरूलाई नछोड्नु होला भन्दै हजुरहरू जहाँ जसरी आउनुहुन्छ यहाँ एकचोटि आएर आजको दिनमा आएर हजुरहरूले पनि यहाँ टेक दिनुहोस् पितृको लागि, पितृको उद्धार हुन्छ भन्दै हामीले चाहिँ हामी पनि त्यसै भएर आएका हौँ।
नाइ धुन्नकारीको भनिदिनुहोस्, धुन्नकारीको भनिदिनुहोस्, कसरी पार भयो त्यो धुन्नकारी
यसको किंवदन्ती त धेरै जोडिएको छ। अब धुन्नकारी त्यत्रो प्रयोग हुँदै गर्दा अब धुन्नकारी र गोकर्ण दुईटा अब छोरा जन्मँदै गर्दा गोकर्ण तीर्थ गएको बेलामा धुन्नकारी उसका श्रीमतीहरूले मारेर भर्याङमा गाडेको किंवदन्ती छ।
हुँदै गर्दा गोकर्ण आएर दाजुभाइ थिए छ।
अनि गोकर्ण फर्केर आउँदै गर्दा प्रेत योनिले जाने गोकर्णलाई प्रवेश गर्यो, हे भाइ गोकर्ण मलाई बचाऊ उद्धार गर भनेपछि अनि गोकर्णजीले अनि श्रीमद् भागवतको आयोजना गरेर सम्पूर्ण प्रेत यो धुन्नकारीको आमा इजारमा घचेटिदिएको, बाउले आत्महत्या गरेको, धुन्नकारीलाई श्रीमतीले मारेर भर्याङमुनि गाडेको, यो सारा पितृहरूको उद्धारका लागि गोकर्णले श्रीमद् भागवत चाहिँ अवगत गराउनु भयो र अनि सारा पितृहरूलाई तार्नुभयो भन्ने किंवदन्ती पनि पाइन्छ।
हजुर हजुर। गरेको। हजुर। पाइन्छ।
त्यसै कारणले यो पुण्यभूमिमा आजको दिनमा आउनु, यो पवित्र ठाउँमा आउनु चाहिँ हामी श्रद्धालु भक्तजनहरूको महान पर्व हो। हजुरहरू पनि आउनु होला, यसपालि नआए पनि अर्को अर्को साल यो पर्व वर्षमा एकचोटि आउने पर्व हो, यो आउनु होला भन्दै हजुरहरू सबैलाई नमस्कार गर्छु। हामी चाहिँ अब काठमाडौँ बालाजु 16 तारकेश्वर धाम यो गुम्बादेखि आएको हाम्रो त्यहाँ एउटा ठुलो संरचना छ, खैँजडी भजन पनि छ, त्यही ग्रुपका हामी।
नमस्कार। पैँसेरी भजनको टोली हाम्रो गुरुकुलवाला हो।
अब हाम्रो चाहिँ यो भजनहरू धेरै च्यानलहरूमा आउँछ, हजुरहरू हेर्नु पनि भयो होला। अब भन्दै अब हजुरहरू सबै श्रद्धालु भक्तजनहरूलाई नमस्कार गर्दै हजुरहरू पनि आउनु होला है, आफ्ना पितृको लागि यो ठाउँमा आउन नछुटाउनु होला भनेर नमस्कार गर्छु।
ल, हिन्दू धर्म कायम गर, हिन्दू धर्म कायम गर।
कायम गर, कायम गर, धर्म कायम हुन्छ।
ल है।
यो भोलि भयो।
एउटा कुरा के भन्छु भने कुनै पनि हाम्रा राष्ट्रका ठुलाबडालाई मैले घोचेर भनेको छैन, मलाई लागेको कुरो मैले भनेकी छु। प्रशासन दह्रो हुनु पर्यो, बिक्री वितरणको मूल्य निर्धारण हुनु पर्यो, आवारा अशक्त यीमाथि राम्रो प्रशासन हुनु पर्यो र रेखदेख हुनु पर्यो। जीवधनको सुरक्षा छैन, यो दल भनेछ ऊ दल भनेछ, कुनै पनि व्यवस्था छैन। यो एकदम अत्याचार भयो, बत्ती मुनिको अँध्यारो भयो, उज्यालो पार्ने एउटा सुरवीर निष्ठ टुडी खेलमा केही हुन्छ? भारती मुजी आउँदैन मेरो राष्ट्रमा, आउन सक्दैन। म अगाडि बढ्छु, म रगतको खोलो बगाउँछु। यो अन्याय भयो, जाने पर्दा भन्दा पनि 104 वर्षभन्दा पनि अन्याय धेर भयो, यहाँ हुन सक्दैन। हाम्रा राष्ट्रपति पनि पञ्चायतकाल भोगेकै हुनुहुन्छ, उहाँले पनि यहाँ राम्रो दृष्टि दिएको छैन। किन हो? विद्यादेवी भण्डारीले पनि मैले भनेको कुरा नगरी एउटा पशुपतिमा बाटामा लड्नेलाई एउटा भवन बनाइदेऊ भने कालो पजेर कुराएर हिँडिन्। खै त आज उसका हातमा सत्ता छ? बाटामा लड्नेलाई एउटा बौलालाई भिखारीलाई एउटा भवन बनाइदेऊ, 10जना मान्छे राखिदेऊ, यिनीहरूले खाना पाउन पाओस्, यिनीहरूको आत्मा सन्तोष बसोस्, शान्ति बसोस् भन्दा राष्ट्रदेवी राष्ट्रपति विद्या भण्डारीले पनि गरिनन्। जिल्ला जिल्लामा जाऊ, महिलालाई जागरण बनाऊ, त्यो पनि गरिनन्। आज आएर रामचन्द्र जी आउनुभएको छ, मसँगै हिँडेको हो उनले, मलाई अहिले त चिन्नुहुन्न होला, अब राष्ट्रपति हुनुभयो। तर यो पद सधैँ हुँदैन, यो दिन सधैँ हुँदैन, रातै रात पनि हुँदैन, दिनै दिन पनि हुँदैन। अलिकता दृश्य दिएर जनता खुसी पार्न पर्यो। जनता खुसी छैनन्। यो दल र ऊ दल भनेका छन्, यो धर्म र ऊ धर्म भनेका छन्, जनता अन्धैलमा परे। यो के हो हामी बुझ्नै सकिउन। अब त पाका हामी वृद्धले के भने यो देख्न पनि नपरोस्, सुन्न पनि कतिबाट अत्याचार भयो। यति भन्दै म गोकर्णेश्वर महादेवलाई र पशुपतिनाथलाई नमस्कार गर्छु। पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा ढोके पाले बसेका छन्, चित्रगुप्तले लेख्न बसेका छन्, उनले नै न्याय गर्छन्।